सातौं संविधान दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदै। जसपा र लोकतान्त्रिक समाजवादीद्वारा संविधान दिवस बहिष्कार। समाजका विभिन्न क्षेत्रमा योगदान गर्ने 903 जना संविधान दिवसका अवसरमा विभूषित, 500 भन्दा बढीको रिहाई प्रक्रिया सुरु। मेक्सिको सीमा क्षेत्रबाट प्रवेश गरेका गैर कानुनी आप्रवासीलाई उनीहरूकै मुलुक फिर्ता गर्ने अमेरिकाको निर्णय। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र आर्सनल विजयी, म्यान सिटी र साउथ ह्याम्पटनद्वारा गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
सातौं संविधान दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली जनताले आफ्ना प्रतिनिधिद्वारा संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएको दिनको स्मरणमा हरेक वर्ष राष्ट्रिय दिवसका रूपमा संविधान दिवस मनाइँदै आएको छ। दिवसका अवसरमा आज सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना गरिएको छ। सरकारले संविधान दिवस हर्षोल्लासका साथ मनाउन घर घरमा राष्ट्रिय झण्डा फहराउन सबैमा अनुरोध पनि गरेको छ। यसैबीच राष्ट्रिय दिवसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानद्वारा प्रत्याभूत नागरिकको आकांक्षालाई कार्यरूप दिनु हाम्रो युगीन अभिभारा भएको बताउनु भएको छ। राज्यबाट प्राप्त हुने सेवा र सुविधाहरूमा सबै नागरिकको समान पहुँच स्थापित गर्नुका साथै नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्न आवश्यक भएको राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभयो। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले संविधान मार्फत गरेका संकल्प समृद्ध राष्ट्र र समतामूलक समाज निर्माणका लागि संविधानको पूर्ण पालन, संरक्षण र सम्वर्धन अनिवार्य शर्त भएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको भावनालाई जनताको जीवनमा महसुस हुने गरी कार्यान्वयन गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। अनेक चुनौतीका बावजुद संविधानको सफल कार्यान्वयनसँगै सबैले देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प गर्नु आवश्यक रहेको उहाँले बताउनुभयो। यस्तै सभामुख अग्नि प्रसाद सापकोटाले शुभकामना दिँदै संविधानमा व्यवस्था गरिएको शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुरूप अघि बढ्दा मात्रै यसको कार्यान्वयनमा सहजता आउने बताउनु भएको छ।
संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पूरा भए पनि आम नागरिक शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता मौलिक हकबाट वञ्चित भएका छन्। जनताको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहित समाजवाद स्थापना गर्ने लक्ष्यसहित लेखिएको संविधान कागजमा मात्रै सीमित भएको अधिकांशको गुनासो छ। संविधानले स्थानीय तहमा नै नागरिकलाई सहज र सरल रूपमा सेवा उपलब्ध गराए पनि सिंहदरबारको अधिकार उनीहरूले घर आँगनबाट पाएको अनुभव गर्न पाएका छैनन्। संविधान जारी भएपछिका सरकार, राजनीतिक दलले संविधानको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनी तथा नीतिगत विषयलाई सम्बोधन गर्न सकेका छैनन्। त्यसैले पनि प्राप्त उपलब्धि गुम्ने हो कि भन्ने त्रास आम नागरिकमा देखिन्छ। यसैबीच संविधान संशोधनको मुद्दा उठाएका जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीले पनि संविधान दिवसलाई आज बहिष्कार गर्ने घोषणा गरेका छन्। संविधान सभाबाट संविधान जारी भएको दिनलाई उनीहरूले कालो दिनका रूपमा मनाउने बताएका छन्। दुवै पार्टीले संविधान संशोधन नभई आफूहरूले अपनत्व लिन नसक्ने समेत बताएका छन्। यद्यपि संविधानले परिकल्पना गरेको तीन तहमा भने उनीहरूको प्रतिनिधित्व छ।
संविधान दिवसको अवसरमा सरकारले विभिन्न क्षेत्रमा योगदान गर्ने 903 जनालाई मान पदवी, अलंकार र पदकबाट विभूषित गर्दैछ। समाजका विभिन्न क्षेत्रमा योगदान गर्नेलाई नेपाल रत्न, राष्ट्र गौरव, महाउज्जवल, राष्ट्रदीप प्रथम जस्ता मान पदवीबाट सम्मान गर्न लागेको हो। नेपाल रत्न सम्मान मरणोपरान्त पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई अर्पण गरिने भएको छ। यस्तै गरी राष्ट्र गौरवबाट मन्त्री परिषदका पूर्व अध्यक्ष स्वर्गीय सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई सम्मान गर्न लागि छ। सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथम श्रेणीबाट 5, प्रसिद्ध प्रबल जनसेवा द्वितीय श्रेणीबाट 24 जना, सुकीर्तिमय राष्ट्रदीप तृतीय श्रेणीबाट 161 जना, कीर्तिमय राष्ट्रदीप चतुर्थ श्रेणीबाट 8 जना, प्रबल जनसेवा श्री चतुर्थ श्रेणीबाट 319 जना र जनसेवा श्री पञ्चम श्रेणीबाट 190 जनालाई विभूषित गर्ने राष्ट्रपति कार्यालयले जनाएको छ। विभूषित हुनेमा सरकारी कर्मचारीका साथै सुरक्षाकर्मी, चिकित्सक, समाजसेवी, साहित्यकार, कलाकार, पत्रकार लगायत छन्।
संविधान दिवसको अवसरमा 531 कैदीबन्दी रिहा भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकका 74वटा कारागारका 523 जना कैदीबन्दीको बाँकी कैद मिनाहा गरेसँगै उनीहरू रिहा भएका हुन्। यस्तै राष्ट्रपति भण्डारीले 8 जनाको कैद सजाय माफ गर्नुभएको छ। कारागार व्यवस्थापन विभागका अनुसार मुलुकभर 13,454 कैदीबन्दी छन्। यस्तै 10,965 जना थुनुवा रहेका छन्।
पार्टीको विधान अधिवेशन र समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल गर्न प्रमुख प्रतिपक्षी एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। ललितपुरको च्यासलस्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बैठक अपराह्न 1 बजे बस्न लागेको हो। प्रतिनिधि सभा बैठक भोलि सुरु हुनु अघि प्रतिपक्षी एमाले पार्टीको रणनीति तय गर्न लागेको हो। पार्टीको विधान अधिवेशन नजिकिँदै गएकाले त्यसको तयारी, पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम लगायतका विषयमा आजको बैठकमा छलफल हुने संसदीय दलका उपनेता सुभाष नेमुवाङले जानकारी दिनुभयो। सभामुख अग्नि सापकोटा र प्रतिपक्षी एमालेको विवादका कारण प्रतिनिधि सभा बैठक अवरुद्ध हुँदै आएको छ, जसका कारण बजेट प्रतिस्थापन विधेयक पारित हुन नसक्दा मुलुकमा सरकारी खर्च प्रणालीमा अवरोध सिर्जना भएको हो। पार्टीले कार्यवाही गरेका 14 सांसदको सूची सभामुख सापकोटाले नटाँसेको भन्दै एमाले विरोध गर्दै आएको हो। यसैबीच एमाले आज संविधान दिवस पनि मनाउँदैछ। स्थायी कमिटी बैठक अघि संविधानको कार्यान्वयन र आगामी चुनौतीबारे पार्टी अध्यक्ष केपी शर्मा ओली र संसदीय दलका उपनेता नेमुवाङले सम्बोधन गर्न लाग्नु भएको हो।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलिखेल, दोलखा लगायतका जिल्लामा स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। राजधानीमा इन्द्रध्वज ठडाएसँगै इन्द्रजात्रा सुरु भएको छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने प्रचलन सुरु भएको हो। आजको दिन मुख्य रूपमा मनाइने इन्द्रजात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा मानिने कुमारी, गणेश र भैरवको रथयात्रा नजर गर्ने परम्परा रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले मेक्सिकोसँगको सीमा क्षेत्रबाट प्रवेश गरेका गैर कानूनी आप्रवासीहरूलाई उनीहरूकै मुलुक फिर्ता गर्ने निर्णय गरेको छ। पछिल्लो साता मात्रै 10,000को संख्यामा विशेष गरी हैटीका नागरिक अमेरिका प्रवेश गरेका छन्। मेक्सिकोसँग सीमा जोडिएको अमेरिकाको टेक्सस राज्यको डेरियो शहरमा नदी पार गरेर ती आप्रवासी अमेरिका प्रवेश गरेका हुन्। 2000 गैर कानूनी आप्रवासीलाई यात्रा प्रारम्भ गरेकै मुलुक फिर्ता गर्ने प्रक्रिया सुरु भइसकेको अमेरिकी अधिकारीहरूले जनाएका छन्। जथाभावी प्रवेश गर्ने आप्रवासीलाई निरुत्साहित गर्नका निम्ति अमेरिका सरकारले फिर्ता पठाउने नीति अख्तियार गरेको जनाएको छ। हैटीसँगै क्युबा, पेरू, भेनेजुएला र निकारागुआबाट आप्रवासी त्यहाँ पुगेका छन्। उनीहरू हजारौं किलोमिटरको यात्रा गर्दै अमेरिकासम्म पुगेको बीबीसीले उल्लेख गरेको छ।
अफगानिस्तानमा तालिबान नेतृत्वले महिला कल्याण मन्त्रालय हटाएर नैतिक मार्गदर्शन तथा सद्गुण प्रचार मन्त्रालय स्थापना गरेको छ। महिला कल्याण मन्त्रालयमा रहेका विश्व ब्याङ्कका कर्मचारीलाई समेत हटाइएको अल जजिराले उल्लेख गरेको छ। महिलाहरूको आर्थिक सशक्तिकरणका लागि विश्व ब्याङ्कले अफगानी महिला कल्याण मन्त्रालयसँग 10 करोड डलरको कार्यक्रम सञ्चालन गरिरहेको थियो। मन्त्रालय हटाइएपछि सो कार्यालयमा कार्यरत महिला कर्मचारी समेत बर्खास्तीमा परेका छन्। जागिर गएको भन्दै उनीहरूले मन्त्रालय भवन बाहिर प्रदर्शन गरेका थिए। यसैगरी अफगानिस्तानमा कक्षा 7 देखि 12 सम्मको विद्यालय तहको कक्षा पुनः सञ्चालनमा आएको छ। किशोरहरूका लागि पुरुष शिक्षकले मात्रै पढाउने व्यवस्था गरिएको तालिबानले किशोरी तथा बालबालिकाको पढाइ सम्बन्धमा कुनै टिप्पणी गरेको छैन। यसअघि पढाइबाट वञ्चित नगरिए पनि महिला र पुरुषलाई छुट्टा छुट्टै पढाइने तालिबानले योजना सार्वजनिक गरेको थियो।
अब खेल प्रसंग। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले अल अमिरात क्रिकेट मैदानमा घरेलु टोलीको सामना गर्नेछ। नेपाल र ओमान बीचको खेल दिउँसो 4:15 बजे सुरु हुनेछ। घरेलु टिम विरुद्ध मैदान उत्रदा नेपाल जित निकाल्ने लक्ष्यमा हुनेछ। पहिलो भेटमा पराजित नेपाल ओमान विरुद्ध बदला लिने योजनामा रहेको छ। सिरिज अन्तर्गत गत मंगलबार भएको खेलमा नेपाल ओमानसँग 5 विकेटले पराजित भएको थियो। ओमान भने नेपाल विरुद्ध जारी सिरिजमा लगातार दोस्रो जित निकाल्न चाहन्छ। यस्तै ओमान नेपाललाई लगातार चौथो भेटमा हराउन चाहन्छ। लिग 2 को सिरिज अन्तर्गत नै 2020 को फेब्रुअरीमा भएको दुई खेलमा नेपालले ओमानलाई हराएको थियो। ओमान विरुद्धको खेल नेपालका लागि यस सिरिजको अन्तिम खेल हो। 4 खेलको सिरिजमा नेपालले 3 खेल खेल्दा एक मात्र जित हासिल गरेको छ। सिरिजको पहिलो खेलमा नेपालले अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो, तर दोस्रो खेलमा ओमानसँग पराजित भएको थियो। यस्तै शुक्रबार भएको दोस्रो भेटमा अमेरिकाले नेपाललाई 6 विकेटले हराएको थियो। लिग 2मा नेपाल 7 खेलमा 6 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। ओमान 12 खेलमा 20 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अमेरिका 15 खेलमा 14 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। लिग 2 विश्वकप छनौटको एक रूप हो। 7 टोली रहेको लिग 2मा एक टोलीले 9 सिरिज सहित कुल 36 खेल खेल्नेछन्। लिग 2 को शीर्ष 3 राष्ट्रले 2023 को जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा भएको पछिल्लो खेलमा लिभरपुल, आर्सनल, वाटफोर्ड र एस्टन भिल्ला विजयी भएका छन्। शीर्ष स्थानमा रहेको लिभरपुलले क्रिस्टल प्यालेसमाथि 3-0को उत्कृष्ट नतिजा हात पार्न सफल भयो। सादियो मानेले क्लबका लागि सयौं गोलको कीर्तिमान बनाएको खेलमा मोहम्मद सालेह र नाबी केइताले एक एक गोल गरेका थिए। आर्सनलले गैराती भएको खेलमा बर्नलीलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। आर्सनलका लागि एकमात्रै गोल मार्टिन ओडगार्डले गरेका थिए। गैराती भएका अन्य खेलमा वाटफोर्डले नर्विच सिटीलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। ब्रेन्टफोर्डले वुल्भरह्याम्पटनमाथि 2-0को जित हात पारेको छ। एस्टन भिल्लाले एभर्टनमाथि 3-0को जित निकाल्न सफल भयो। म्यान्चेस्टर सिटी र साउथ ह्याम्पटनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन् भने न्यूक्यासल युनाइटेड र लिड्सले 1-1को बराबरी खेलेका छन्। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।